चियासँग चोपेर खान बिस्कुट ल्याम, तातो रोटी ल्याम, रोटी
पर्दैन।
उसो भए के ल्याम? अन्डा ल्याम, अन्डा उसो भए जुस ल्याउँछु, जुस।
पर्दैन।
हजुर।
चियासँग पनि कसैले जुस खान्छ त?
नयाँ टेस्ट हुन्छ कि भनेर नि।
नयाँ टेस्ट हुन्छ कि भनेर नि।
तिमीलाई गीत गाउन आउँछ?
मलाई आउँछ।
तँलाई आउने भए के तँसँग बिहे गरौँ त म? खत्तम। Bye bye.
हराउने होइन, के गर्ने होइन भनेको।
हामीले त अहिले भर्खर 3 जना मान्छे मारेर आएको। हामीले त अहिले भर्खर 3 जना मान्छे मारेर आएको।
राधा, यो सहर हामीलाई काम छैन, हेर चल्दिनँ हाम्रो कामतिर। बाँकी जिन्दगी साला उतैतिर कटाउने हो। जाउँ।
कति कहाँ गाउँ जाने? हाम्रो भाउजू त यही मन्त्रीनी भएर बस्नुहुन्छ नि, हैन?
बनिस मन्त्री त साला बाख्रा चोर।
फेरि किन झगडा गरेको त्यो चटकसँग?
चटकेको चटक मन परेन, चड्काइदिए।
बाघको मुखबाट आहार खोज्न डायलग होइन, दम चाहिन्छ दम। यो अड्डा तेरो थियो होला, अब मेरो हो।
सिंहलाई आफ्नो एरिया बनाउन त्यहाँ ढुकेर बसिराख्नु पर्दैन पासा, टिरिक्क मुद्दिय मात्र पुग्छ।
यो औषधि लिएर म तिम्रो पछि पछि दिनभरि लागिरहेको।
खान्न भनेपछि कति किचकिच गरेर झ्याप बनाउँछ कि त्यो दबाईले? यहाँ आफ्नो काममा फोकस गर्नुपर्ने छ। यहाँ तै खा त्यो दबाई, त्यो ठुटुनु चल्न कम हुन्छ कि?
तिमीलाई जे पाए त्यही काम नगर भनेको कुरो बेलैमा सुनेको भए त यसरी पुरै जिउ नै काम नलाग्ने गरी कसैले कुट्ने थिएन होला नि।
अब धेर्न बल के के काम लाग्छ भरे देखाउँछ तँलाई पर्खी।
मेरी इन्दु रे इन्दु, मेरी प्यारी इन्दु, मेरी प्यारी इन्दु, I'm very sorry. म हो यार बुधान, छिटो फिनिस गर्नु नि यार तपाईँको काम।
ए डिस्टर्ब नगर्नु नि यार, नबोल्नु नि यार, हग्ने बेलामा नबोल्नु क्या, कतिचोटि भन्नु? तपाईँलाई पनि गाह्रो हुन्छ, मलाई पनि गाह्रो हुन्छ।
यो कुन हगाई हो रे दादा, कुन हगाई हो यो? अरे आज के तपाईँ आज फलामै हग्नुहुन्छ? भातृ हरिजी त्यतिकै श्लोक लेख्नु भए छैन रे चियर बागड। सर्पले डसेको मान्छेलाई औषधि उपचारले ठिक भइहाल्छ, लेकिन साला स्त्री लम्पट मान्छेलाई कुनै पनि औषधि उपचारले केही उखाड्न सक्दैन।
मलाई थाहा छ तिमीहरूले यो प्रोजेक्टबाट कति ढेवा कमाउँदैछ भन्ने कुरा। ढेवाको मामिलामा एकैसी पनि छोड्नेवाला म छैन, बुझिस् के?
हल्ला, म पनि साला पट मूर्ख छु। जब हड्डीए फ्याँके छैन त साला कुत्ता थोरै भोक्न छोड्छ।
मरिलानु के छ र, पैसा देऊ न त देऊ।
उहाँ विदेशमा स्पाइडरम्यान र सुपरम्यान, हाम्रो गाउँमा यस्ता पातकी म्यान।
यो के हो?
खसीको आधी किलो मासु।
कहाँ भेटिस?
रुखा लटरम्म फल्या थियो, टप टप टिपेर ल्याए।
प्यारी इन्दु, मेरी प्यारी इन्दु, I'm very sorry. चल्दिनँ हाम्रो कामतिर, बाँकी जिन्दगी साला उतैतिर कटाउने हो। जाउँ।
कति कहाँ गाउँ जाने? हाम्रो भाउजू त यही मन्त्रीनी भएर बस्नुहुन्छ नि, हैन?
बनिस मन्त्री त साला बाख्रा चोर। म हो यार बुधान, छिटो फिनिस गर्नु नि यार तपाईँको काम।
ए डिस्टर्ब नगर्नु नि यार, नबोल्नु नि यार, हग्ने बेलामा नबोल्नु क्या, कतिचोटि भन्नु? तपाईँलाई पनि गाह्रो हुन्छ, मलाई पनि गाह्रो हुन्छ।
यो कुन हगाई हो रे दादा, कुन हगाई हो यो? अरे आज के तपाईँ आज फलामै हग्नुहुन्छ?
ल्याउँछ यस्तै अनुहारले हिरोनी, काले डिङ्गर।
हो तेरै छ खुब मिस नेपाल जस्तो अनुहार। मेकअप डल्नुभन्दा अगाडि 50 किलो, मेकअप डलेपछि 55 किलो।
जहिले पनि तेरै कुखुरा चोरी हुन्छ।
आज यो कुखुराले मुत्ने भयो। मुत।
कुखुरा कहाँ मुत्छ, इन्सान थोडी हो।
तिमीलाई गीत गाउन आउँछ?
मलाई आउँछ।
तँलाई आउने भए के तँसँग बिहे गरौँ त म? खत्तम। Bye bye.
Get out! भित्र भित्र।
साला तैँले यो नाथे केटीको लागि आज मेरो अपमान गरिस्, हेर्छु तँलाई म।
खब राम्रोसँग हेरे।
तर छिलेको अन्डा जस्तो छ मिन्टु भाइजी, टाउको काटेर फालिदियो भने केले उठाउने होला भन्नुहोस् त?
यो त बहुत सजिलो छ रे।
कसरी?
सियो धागो लिने, एउटा कानमा हाल्ने, अर्को कानबाट निकाल्ने, बस उठाउने।
मिन्टु भैया, मानौ कि हामी डन पनि भयौँ, हाम्रो पोस्टर साला भित्तामा पनि टाँसियो, तर हाम्रो पोस्टरमा साला को नालायकले मुत्छ रे?
तेरो पोस्टरमा त म मुत्छु साला।
सानो थिइस्, काली काली नाटी नाटी नाकमा पोटा फुलाउँदै हिँड्थिस्, अहिले त पटाका भएर निस्केछस् कसरी रे? हिँडाइ कसरी ठम ठम हिँडाइ चाहिँ
मर्न जान लाग्या जसरी सुकै हिँडौँ के मतलब?
यहाँ सुन, ओए सिरानी ढुङ्गाबाट हाम फालेर मर, कोही फर्केर आएन अहिलेसम्म।
ला बच्चा पक्डी।
खै सारे त होइन नि, खोइ अनुहार देखा, अनुहार
ला हेर।
हो र त तल
हेर हेर हेर।
मेरै हो, मेरै हो। ए नमस्ते भान्जी।
श्रीमान बुधबहादुरज्यू, आफ्नै मान्छे हो, हात त नजोड्नुहोस्।
अनि हात नजोडे के खुट्टा जोड्नु त?
त्यो साला खुद्रा लास्टै च्याङ्गर छ बे। हेर्नुहोस् त, हाम्रो बाउसँग तैँले फोटो खिचेर फेसमा पो हालिदिएर रहेछ।
तेरीमा
मेरो मोबाइल फुट्यो।
तेरो मोबाइल फुट्यो भोलि किन्न पाइन्छ, मेरो यहाँ दिल फुट्यो भने भोलि किन्न पाइन्छ। हाल न हाल।
मरिलानु के छ र, पैसा देऊ न त देऊ।
उहाँ विदेशमा स्पाइडरम्यान र सुपरम्यान, हाम्रो गाउँमा यस्ता पातकी म्यान।
यो के हो?
खसीको आधी किलो मासु।
कहाँ भेटिस?
रुखा लटरम्म फल्या थियो, टप टप टिपेर ल्याए।
ओए भडुवा, निसालाई मैले बोलाएको, तैँले किन नपठाएको? ओए
रे चियर बागड, यही काम बाँकी छ अब। कालु यादव साला तेरो अर्डर मानेर बस्छ रे। भाग भोसडी कोस रे त।
अबको भेटमा कि त चैट कि म चैट।
त पनि कालो म पनि कालो, हेर्छु साला कसको पहिला मर्ने पालो। आजदेखि त हाम्रो काममा टाङ अडाउँदैनस्, बुझिस्?
ओए धम्की दिएको तैँले मलाई?
कस्तो धम्की रे? होसियारी गराएछु तँलाई म, होसियारी। बानर जब धेरै बाटो भइहाल्छ न त पिलासले साला च्यापिएर मर्छ।
प्रताप सिंहजी धेरै राम्रो मान्छे हुनुहुन्थ्यो। हुनुहुन्छ।
यार बाउ ठिस, आमा ठिस, छोरी कसरी वान पिस यार?
त खुरुक्क जान्छस् कि पलवानलाई बोलाएर खुट्टा भाँचेर पठाउँ यहाँबाट।
अच्छा, काठमाडौँको हावा लागेछ।
छी, के गरेको यो?
देखे छैनस्, तराईको हावा दिँदैछु।
सुत्केरी स्वास्नीलाई खाना ठिक्क पारेको मासु चोरेर धाक देखाउँछस्?
आफ्नै घरको नि यत्रा चोरेको हुन्छ, यसो लुसुक्क लिएर आएको नि।
मेरो खराब बानी छ, मेरो खराब।
गेट आउट! भित्र
My God.
Hello.
Hi, I'm Jessica.
Jessica के?
Rai.
ए हो र, म पनि त राई हो नि। तपाईँ कुन चाहिँ राई?
Chamling Rai.
म चाहिँ भट्टराई, बाबुराम भट्टराई।
मिस्टर साँच्चीकै मार्ने आएको त यार।
ल अनि के गर्न आयो जस्तो लाग्यो तँलाई? टाउकुती लाउन आएको हामी साले कागती।
टाउकुती लाउन आएको हामी साले कागती।
मैले यस्तो थाहा पाएको भए त हिरोइन नै बिहा गर्थेँ नि, किन ल्याउँथे तँलाई?
अनुहार न दनुहार हिरोनीको दा ल्याउँछु यस्तो अनुहारले हिरोनी, काले डिङ्गर।
हो तेरै छ खुब मिस नेपाल जस्तो अनुहार। मेकअप डल्नुभन्दा अगाडि 50 किलो, मेकअप डलेपछि 55 किलो।
चेपाङको दुई चारजना केटालाई उडाएर केही हुनेवाला छैन लमुदै।
केटाकेटी आए गुलेली खेलाए मथेङ्ग्राको नाच भनेको यही हो पापा।
खप्परभित्र एउटा चिज हुन्छ, माल गिदी भन्छ त्यसलाई, त्यो पनि युज गर्ने घर काम आउँछ। Ravi, yes papa, eating no papa, telling lie no papa, open your mouth.
यो चिक्सहरूलाई बसमा पार्ने कुनै प्रडक्ट छैन तिम्रोमा? भएछ हामी पनि ट्राई मारिदिउँ भनेर नि।
यस्तो गर, हाम्रो कम्पनीको फेस वास युज गर, अनि हेर चमक, कसम भने त केटीहरूको लाइन लागिहाल्छ।
हो?
हो भन्दैछु।
अनि त्यसले तिमीलाई चाहिँ के असर गरेन त?
भन यो मान्छेलाई पनि पिरो पिरो मनपर्ने, यी भाउजूलाई नै पिरै मनपर्ने कि के हो यो?
जात क्या जात, अमिलो पिरो खाँदा खाँदा मलाई धरी अमिलो पिरो मन पनि बनाइसके।
फेरि पिरो खाने यी भाउजू, चाप पोल्ने मेरो डमरुको होला नि फेरि।
जब बन्दुक पड्काउँछ त्यसको उद्देश्य हुनुपर्छ। किन पुड्काउने बन्दुक? तर्साउने हो, घाइते बनाउने हो कि साला मारिदिने हो?
त आफ्नो कुखुरा सम्हालेर राख्न सक्दैनस्? जहिले पनि तेरै कुखुरा चोरी हुन्छ। आज यो कुखुराले मुत्ने भयो। मुत।
कुखुरा कहाँ मुत्छ, इन्सान थोडी हो।
म तँलाई ठोक्न आएको।
साला गोरु अब कालुलाई ठोक्न आएछ। कट्टा पक्रेछस् कि केरा पक्रेछस् रे? पकड राम्रोसँग तब न ठोक्छस्।